नमस्कार, मेरो सजिलो च्यानलमा यहाँहरूलाई स्वागत छ। विश्वलाई नै कोरोनाले सताइरहेको बेला यहाँहरू स्वस्थ र सुरक्षित हुनुहुन्छ होला। यदि सङ्क्रमित हुनुहुन्छ भने पनि आत्मबललाई कति नघटाइकन आफ्नो स्वास्थ्यको ख्याल राखी कोरोनालाई जित्नुहोला। सङ्क्रमित सबैलाई शीघ्र स्वास्थ्य लाभको कामना। यस्तै आज म हजुरहरूलाई महिलाको स्वास्थ्यसँग सम्बन्धित रहेर रजस्वला अथवा महिनावारी हुँदा प्रयोग गरिने सेनिटरी प्याड घरमा नै कसरी बनाउने भन्ने भिडियो लिएर आएकी छु। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। म सेनिटरी प्याड बनाउनतिर लागेँ है। हेर्नुहोस्, मैले यहाँ सेनिटरी प्याडको लागि हामीहरू ड्राफ्ट गर्नुपर्ने भएको हुँदा मैले यो 12 र 10, 12 बाई 10 तिरको एउटा पेपर लिएँ। अब यो पेपरलाई चाहिँ हामीहरूले यसरी मैले काटेर तयार पारेको छु। यसलाई हामीले अब यहाँ चिरो लगाउनुपर्छ। यो चाहिँ हाम्रो 12 इन्च छ भने यो चाहिँ हाम्रो 10 इन्च छ। अब हामीले यो 10 इन्चतिरको भागमा पहिला यसको सेन्टरमा यसरी 5 इन्चमा हामीले के गर्ने, चिनो लगाउने दुवैतर्फ। हाफमा चिनो लगाइसकेपछि हामीले यसलाई पारेर हामीले 2 इन्चमा फेरि दुवैतर्फ यता 2 इन्च र फेरि यो सेन्टर भागबाट 2-2 इन्चमा हामीले फेरि यसरी पुनः फेरि चिनो लगाउने दुवैतर्फ। यसरी चिनो लगाइसकेपछि हामीहरूले अब यसलाई यसरी जोडिदिने। यसो गरिसकेपछि फेरि अब हामीले यो 12 इन्चतिर पनि हामीहरूले यसलाई पनि फेरि यसको पनि सेन्टरमा भनेको हामीले यसको 6 इन्चको बिचमा फेरि दुवैतर्फ यसरी चिनो लगाउँ। यसरी दुवैतर्फ चिनो लगाइसकेपछि हामीले अब यसमा 1.5 इन्च मात्रै दुवैतर्फ 1.5-1.5 इन्च चाहिँ हामीहरूले यसरी 1.5 इन्च लगाउने। लगाइसकेपछि फेरि हामीले यसलाई पनि यसरी जोडिदिने। यसरी बनाइसके पछाडि हामीले यहाँ यो 10 लिएकोतिर 2-2 इन्च, यो चाहिँ 12 लेन्थ भएकोतिर चाहिँ हामीले 1.5-1.5 इन्च काट्ने र यो भाग, यो भाग, यो भाग, यो भाग चाहिँ हामीले काटेर फाल्नुपर्ने हुन्छ। यो मैले क्रस लगाएको भागहरूमा चाहिँ हामीहरू काटेर यसलाई चाहिँ टुक्रा निकाल्नुपर्ने हुन्छ। र म अब यो टुक्रा निकाल्न गइरहेकी छु। हेर्नुहोस्, मैले यो फ्रेमबाट चाहिँ यसको यो ड्राफ्टबाट मैले चारवटा टुक्रा यसरी यहाँबाट चाहिँ काटेर निकालिसकेकी छु। यो हाम्रो सेनिटरी प्याडको ड्राफ्ट पेपरमा तयार भएको छ। अब यो 5 इन्च, 5 बाई 5 इन्चको दुईवटा क्याप हामीलाई त्यो प्याड राख्नु, प्याडमा अड्काउनु, कपडा अड्काउनुको लागि चाहिने हुँदा यसरी 5 बाई 5 को मैले यहाँ क्यापको लागि पनि यो पेपरलाई काटेर तयार गरेकी छु। अब म कपडालाई काट्न जाँदैछु। कपडा मैले ड्राफ्ट यसरी काटेर तयार गरेँ। अब हामीहरू कपडामा ड्राफ्टलाई राखेर काट्दैछु। अब यसको सेनिटरी प्याडको लागि हामीलाई कपडा चाहिन्छ। यो कपडा मैले ढाका प्रयोग गरेकी छु। हामीहरू कटन र फलाटिन पनि हामीहरू युज गर्न सक्छौँ। जस्तै वाटरप्रुफ कपडा पनि हामीलाई आवश्यकता पर्ने भएको हुँदा वाटरप्रुफ कपडा, बटन अथवा यो टिप बटन हामी टाँक पनि लगाउन सक्छौँ। जस्तै यो वाटरप्रुफ कपडा चाहिँ हामीले यदि उपलब्ध छैन भने हामीहरू हाम्रो पुरानो भएको छातालाई राम्रोसँग धोएर त्यसलाई राम्रोसँग सफा गरेर हामीहरू छाताको कपडालाई पनि हामीहरू वाटरप्रुफको लागि प्रयोग गर्न सक्छौँ। मैले चाहिँ यहाँ यो ढाकाको कपडा लिएको छु। हेर्नुहोस्, यो ड्राफ्ट अघि काटेको ड्राफ्टलाई मैले कपडाको माथि राखेको छु। मैले कपडालाई यसरी हामीलाई दुई तह चाहिने हुँदा, यो कपडा चाहिँ दुई तह चाहिने हुँदा मैले यसरी एकैचोटि दुई तह बनाएर कपडालाई पट्याएँ र यो फ्रेमलाई यसरी राखेँ। राखिसकेपछि अब हामीले यसलाई यसरी चिनो लगाउने। हेर्नुहोस्, अब यो कपडा चाहिँ हामीहरूले यसरी नै यसरी सबैतिरबाट यसलाई काट्छौँ। मैले अगाडि नै दुई तह बनाएर राखेको हुँदा हामीले यहाँबाट दुईटा पत्र चाहिँ पाउँछौँ। हेर्नुहोस्, मैले यहाँ कपडा दुई तह बनाएर यसरी काटिसकेकी छु। यो हामीलाई आवश्यक पर्ने कपडा दुई तह। अब म फेरि यो ड्राफ्टलाई राखेर वाटरप्रुफ काट्न गइरहेकी छु। अब म यसलाई पनि चारैतिरबाट काट्छु। हेर्नुहोस्, मैले यहाँ यो वाटर कपडा पनि काटेर तयार पारेकी छु। र साथमा यसलाई अड्काउने खालको 5 बाई 5 को यो क्याप पनि मैले तयार गरेकी छु। यो क्याप हामीलाई एउटा होइन दुईटाको आवश्यकता पर्छ। अब म यसलाई कसरी सिलाउने भन्नेतर्फ हजुरहरूलाई सिकाउन गइरहेकी छु। हेर्नुहोस्, अब यो वाटरप्रुफ कपडा हामी यसरी राख्ने। राखिसकेपछि यसमाथि हामीले यो एक तह यो कपडा राख्ने। यसरी हामीले सुल्टो बनाएर यसलाई यसरी एक तह राख्ने। यो राखिसके पछाडि अघि हामीले काटेको क्यापलाई यसरी फोल्ड गरेर यसरी पट्याएर, हेर्नुहोस् है, यसरी पट्याएर हामीहरू यसको यसरी पट्याएर यसरी तल यसरी यो भाग दुवैतर्फ भागतिर हामीले यसरी यसको यो बन्द भागलाई तल पर्ने गरेर यसरी बन्द भागलाई हामीले यसरी तल पर्ने गरेर यसरी राख्ने। पहिला हामी वाटरप्रुफ राख्यौँ र सुल्टो हुने गरी यसरी कपडा राख्ने। र अब हामीले यसलाई फेरि माथिबाट हामीले अघि काटेको एक तहलाई यसरी माथिबाट फेरि यसरी राख्ने। यसरी राखिसके पछाडि हामीहरू यसलाई सियो धागोको सहायताले पनि हामीहरू यसरी सबैतिर चारैतिर यसलाई सिलाउन सक्छौँ। यदि मेसिन छ भने पनि हामीहरू मेसिनमा सिलाउन सक्छौँ। यसरी सिलाउँदाखेरि हामीहरूले यसको एउटा भागतिर, यो क्याप साइज होइन, क्यापको साइडतिर होइन, हामीले एउटा यो साइडतिर चाहिँ हामीले यसलाई खुल्ला राख्नुपर्ने हुन्छ, किनकि हामीले यसलाई फर्काउनु पर्ने भएको हुँदा हामीले एउटा भाग चाहिँ मुख खुल्ला राखेर हामीहरूले यसरी सबैतिर सिलाउने। अब म सिलाउन गइरहेकी छु। हेर्नुहोस्, पहिले एउटा भागतिर खुल्ला राखेर यसरी सबैतिर चाहिँ यहाँ क्याप राखेर सिलाएर लिएर आइसकेकी छु। अब म यसलाई फर्काउँदैछु। हेर्नुहोस्, मैले चाहिँ यो सबैतिर सिलाएर लिएर आइसकेकी छु। हाम्रो क्याप चाहिँ यसरी बसेको छ यी। अब यो खुल्ला भाग छ यतापट्टि। अब मैले अघि यो फर्काउनको लागि राखेको ठाउँ थियो। अब यसलाई म पनि फेरि यसलाई पनि म बन्द गर्न गइरहेको छु। यसलाई बन्द गरिसके पछाडि हाम्रो सेनिटरी प्याडको यो तयार हुन्छ। र यसको हामीहरूले यो बन्द गरिसके पछाडि हामीहरू यसमा यसरी बटन पनि हामीहरू प्रयोग गर्न सक्छौँ, बटन अथवा टाँक पनि प्रयोग गर्न सक्छौँ भने हामीहरू यसो टिप बटनहरू पनि दुवैतर्फ लगाएर चाहिँ सिलाउन सक्छौँ। म यो सबै कुराहरू गर्न गइरहेकी छु। मैले अघिको खुल्ला रहेको भागलाई पनि सिलाएर लिएर आएँ। अब यसलाई चाहिँ हाम्रो सेनिटरी प्याड तयार भयो। मैले यसमा यसरी टिप बटन राखेको छु। हामी यसको सट्टामा यहाँ बटन पनि प्रयोग गर्न सक्छौँ। यसरी बनाइसकेको सेनिटरी प्याडमा रगत सोस्नको लागि हामीले यसरी कपडालाई पट्याएर दुवैतर्फ क्यापमा यसरी राखेर प्रयोग गर्न सक्छौँ। वाटरप्रुफ भित्र कपडाभित्र वाटरप्रुफ प्रयोग गरेको हुँदा रगतहरू लिकेज हुने सम्भावना पनि कम्ती हुन्छ। यसरी हामी प्रयोग गर्न सक्छौँ। यसरी प्रयोग गरेको सेनिटरी प्याडलाई चाहिँ हामीले सर्फमा भिजाएर राम्रोसँग धोएर घाममा सुकाउनु पर्ने हुन्छ। यसरी सुकाइसके पछाडि यसले हाम्रो स्वास्थ्यलाई पनि राम्रो गर्छ र महिनै पछि हामीले बढी पैसा खर्च गरेर अरू बजारमा पाइने सेनिटरी प्याडहरू पनि किनिरहनु नपर्ने हुँदा यो चाहिँ हामीलाई आर्थिक रूपले पनि राम्रो हुन्छ, पुनः प्रयोग गर्न पाइन्छ हामीले र यसले चाहिँ वातावरण मैत्री पनि हुन्छ, किनकि अर्को प्याड हामीलाई फालिराख्नुपर्ने झन्झट हुन्छ भने यो चाहिँ हामीले पुनः धोएर प्रयोग गर्न सक्ने हुँदा यो चाहिँ वातावरण मैत्री पनि हुन जान्छ। र अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो सल्लाह र सुझावको अपेक्षा राख्दै मेरो सजिलो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।